नेपालीहरूभित्र भएको अन्याय नसहने, बहानाबाजीको काम छैन। राष्ट्रिय स्वाभिमान, स्वाभिमानपूर्वक बाँच्ने नेपालीहरूको चाहना बस त्यो प्रकट भएको छ। म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु। नेपाली जनताको सजगतालाई वास्तवमा सलाम गर्न चाहन्छु। कहिले कहिले अस्थायी खेलकुदहरू यताउता हुन सक्छ, तर नेपाल जागेको छ। हिजो पनि नेपालले आफ्नो सार्वभौम सत्ता जोगाएको हो, आफ्नो स्वाधीनता फेरि जोगाउँछ, नेपालले जोगाइआएको छ। मैले धेरै केही भन्नु पर्दैन, अहिलेका गतिविधिहरू सबैले राम्ररी देख्नुभएको छ। म भन्न चाहन्छु, स्वस्थ र आन्तरिक जति ठिक छ। एउटा कुनै पार्टी सरकारबाट बाहिर गयो भने अरू अरू उफ्रिने, खुसी हुने, भोज खाने, त्यसले चित्र स्पष्ट गर्छ। एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हैसियतमा सम्मान गरियोस् भन्ने चाहन्छु। यो कुनै अर्गल्याइ हो छैन, होइन। यसो भन्दा कसैले फेरि यो फलानाका विरुद्ध बोल्यो भन्ने खालको चाहिँ एउटा भ्रान्त धारणा। हामी कसैका विरुद्ध बोलिरहेका छैनौँ, नेपालको पक्षमा बोलिरहेका छौँ। एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको पक्षमा हामी हाम्रो स्वतन्त्रता, त्यसको अभ्यास हामी गर्छौँ, त्यसको प्रयोग हामी गर्छौँ। हाम्रो भौगोलिक अखण्डताको कुरा हामी गर्छौँ। एउटा राष्ट्रले यसो भन्दा, एउटा सार्वभौम राष्ट्रले यसो भन्दा अरू बुझिन्छ कहीँ, हुन्छ कहीँ? यस्तो कुरामा कुनै आत्तिनुपर्ने आवश्यकता छैन। हामी राष्ट्रिय हितको रक्षा गर्छौँ।